नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी वर्षहरूमा भारत र रूसको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई रूसको सर्वोच्च नागरिक सम्मान Order of Saint Andrew the एपोस्टलबाट सम्मानित गरिएको छ। भारत र रूसले सन् 2030 सम्ममा व्यापार लक्ष्य 100 अरब डलर निर्धारित गर्न सहमत भएका छन्। रूसको सफल भ्रमण समाप्त गरेपछि प्रधानमन्त्री नरेन्द्र मोदी अस्ट्रिया पुग्नु भएको छ। र भारतीय क्रिकेट कन्ट्रोल बोर्डले भारतीय टोलीका पूर्व खेलाड़ी गौतम गम्भीरलाई भारतीय टोलीको नयाँ मुख्य प्रशिक्षक नियुक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी वर्षहरूमा भारत र रूस सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटमा प्रधानमन्त्री श्री मोदीले भारतले विगत 40-50 वर्षदेखि आतंकवादको सामना गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्रीले भारत शान्तिको पक्षमा रहेको र शान्तिको पक्षमा रूसलाई हर सम्भव सहयोग गर्न तयार रहेको बताउनुहुँदै आतंकवादको निन्दा गर्नुभएको छ। यस अवसरमा रूसका राष्ट्रपति श्री पुटिनले युक्रेनमा जारी संघर्ष अन्तका लागि समाधान खोज्ने प्रयासका लागि प्रधानमन्त्री मोदीलाई धन्यवाद दिनुभएको छ।
शांति की बहाली में भारत हर संभव सहयोग करने के लिए तैयार है और आपका भी सानुकूल विचार सुनकर के मुझे बहुत खुशी हुई और मैं भी आपको भी आश्वस्त करता हूं और विश्व समुदाय को भी आश्वस्त करता हूं कि भारत शांति के पक्ष में है और शांति के लिए मेरे मित्र राष्ट्रपति पुतिन की कल बातों को सुनकर के मेरे मन में एक आशा पैदा हुई है और मैं इसके लिए आपका बहुत बहुत धन्यवाद करता हूं।
प्रधानमन्त्री नरेन्द्र मोदीलाई रूसको सर्वोच्च नागरिक सम्मान Order of Saint Andrew the अपोस्टलबाट सम्मानित गरिएको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई यो सम्मान प्रदान गर्नुभएको छ।
Your excellency और मेरे मित्र राष्ट्रपति पुतिन, रूस के सर्वोच्च अवार्ड से सम्मानित करने के लिए मैं हृदय से आपका आभार व्यक्त करता हूं। ये सम्मान केवल मेरा सम्मान नहीं है, यह 140 करोड़ भारतवासियों का सम्मान है।
यो पुरस्कारले रूस र भारत बीचको विशेषाधिकार प्राप्त रणनीतिक साझेदारी विकास गर्न र दुई देश बीचको मैत्रीपूर्ण सम्बन्धलाई प्रवर्धन गर्न प्रधानमन्त्री मोदीको विशिष्ट योगदानलाई मान्यता दिँदछ। भारत र रूसले सन् 2030 सम्ममा व्यापार लक्ष्य 100 अरब डलर निर्धारित गर्न सहमत भएका छन्। दुवै देशले विभिन्न क्षेत्रमा सहयोगका लागि 9वटा सम्झौतामा हस्ताक्षर गरेका छन्। दुई नेताबीच भएको भेटघाटमा भारत र रूसबीच प्रसार भारती र टीभी नोवस्ती बीच प्रसारण क्षेत्रमा सहयोग गर्ने विषयमा पनि हस्ताक्षर भएको विदेश सचिव विनय मोहन क्वात्राले जानकारी दिनुभएको छ।
In terms of specific targets, the two leaders have set a new trade target of 100 billion by 2030. Alongside, they have also agreed on a joint statement on economic cooperation specifically till 2030.
रूसको सफल भ्रमण समाप्त गरेपछि प्रधानमन्त्री नरेन्द्र मोदी अस्ट्रिया पुग्नु भएको छ। श्री मोदीको आगमनमा भारतीय समुदायका सदस्यहरूले उहाँलाई भव्य स्वागत जनाएका छन्। रूसको दुई दिवसीय भ्रमण सकेर प्रधानमन्त्री मस्कोबाट अस्ट्रिया पुग्नु भएको हो। 41 वर्षपछि कुनै भारतीय प्रधानमन्त्रीको यो पहिलो अस्ट्रिया भ्रमण हो। प्रधानमन्त्री श्री मोदीले अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान डेर बेलेनसँग भेटघाट गर्नुका साथै अस्ट्रियाका चान्सलर कार्ल नेहमरसँग पनि बातचीत गर्ने कार्यक्रम रहेको छ। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले नेट यूजीको प्रश्नपत्र लीक मामिलामा थप दुईजनालाई पक्राउ गरेको छ। उनीहरूलाई बिहारको नालन्दा र गया जिल्लाबाट पक्राउ गरिएको हो। हिमाचल प्रदेशको 3 विधानसभा सीटमा आज उपचुनाव हुँदैछ। मतदानको सम्पूर्ण तयारी पूरा भएको र सुरक्षाको पर्याप्त व्यवस्था मिलाएको छ। आज बिहान 7 बजेदेखि मतदान शुरू भएको छ भने बेलुकी 6 बजेसम्म मतदान हुनेछ भने 13 जुलाईमा मतगणना हुनेछ। पश्चिम बंगालमा विधानसभा उपचुनावमा 4 सीटका लागि आज बिहान 7 बजेदेखि मतदान शुरू भएको छ। मतदाताहरूले 35 उम्मेद्वारहरूको राजनीतिक भाग्यको फैसला गर्नेछन्।
बिहारको पूर्णिया जिल्लाको रूपौली विधानसभा क्षेत्रमा पनि आज उपचुनाव हुँदैछ। उत्तराखण्डको हरिद्वार जिल्लाको मंगलोर र चमोलीको बद्रीनाथ सीटका लागि आज हुने उपचुनावमा लगभग 3,13,000 मतदाताहरूले 11 उम्मेद्वारको राजनीतिक भाग्य तय गर्नेछन्। पंजाबको जलन्धर पश्चिम विधानसभा क्षेत्रमा आज भइरहेको उपचुनावका लागि बद्रीनाथबाट 4 र मंगलोर जिल्लाका 6 जना उम्मेद्वार मैदानमा छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। देशमा आन्तरिक रक्षा उत्पादन बढाउन र इकोसिस्टमलाई सम्हाल्न उत्पादनलाई सुदृढ बनाउन सुधार गर्न सरकार प्रतिबद्ध छ। रक्षा सचिव गिरिधर अरामानेले गुणस्तर सुधार सम्बन्धी गोष्ठीलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै यस आशयको धारणा व्यक्त गर्नुभएको छ। उहाँले रक्षा उत्पादनमा आत्मनिर्भरता हासिल गर्न आवश्यक रहेको र निर्धारित लक्ष्यहरू प्राप्त गर्नुको महत्वमा जोड़ दिनुभएको छ। कोइला मन्त्रालयले भनेको छ, वातावरण संरक्षण र संसाधन उपयोगको दिशामा एक महत्वपूर्ण कदम चाल्दै थर्मल पावर प्लान्टहरूबाट फ्लाई एशको उचित निपटान र पुनः प्रयोगको लागि उपयुक्त उपायहरू अपनाइँदैछ। फ्लाई एस डिस्पोजलका लागि 13वटा थर्मल पावर प्लान्टलाई 19वटा खानी छुट्याएको मन्त्रालयले जनाएको छ। फ्लाई एस डिस्पोजलका लागि कोइला मन्त्रालयले कोल इण्डियाको सहायक संस्था Central Mine Planning and Design इन्स्टिट्यूटसँगको सहयोगमा खानी आवंटन प्रक्रियाको केन्द्रीकृत पोर्टल निर्माण गरिरहेको छ। सन् 2023-24 मा पहिलो पटक खादी र ग्रामोद्योगका उत्पादकको बिक्री 1,55,000 करोड़ भन्दा अधिक भएको छ। खादी तथा ग्रामोद्योग आयोगका अध्यक्ष मनोज कुमारले नयाँ दिल्लीमा पत्रकार सम्मेलन गर्दै सन् 2013-14 मा लगभग 31,000 करोड़ रूपियाँको खादी उत्पादनको बिक्री भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा खादी ग्रामोद्योगले उत्पादन, बिक्री र रोजगारी सृजनामा कीर्तिमान कायम गरेको बताउनु भएको छ।
हमने ग्रामीण भारत में लोगों तक पहुंच बनाकर उनका दिल जीतने का काम किया है। ये हमारे आंकड़े बताने के लिए काफी है। खादी नया इतिहास रच रही है। नए भारत की नई खादी आने वाले साल में भी नई ऊंचाइयों को पार करने के लिए अपने परिश्रम में कोई कसर नहीं छोड़ेगी। हमारा प्रयास रहेगा कि जिस तरीके से हमने खादी ग्रामोद्योग आयोग में पिछले सालों में काम किया है, हम आगे उस काम को कंटिन्यू करेंगे।
प्राध्यापक डाक्टर सौम्या स्वामीनाथनलाई स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको प्रमुख सल्लाहकारका रूपमा नियुक्त गरिएको छ। उहाँलाई जनकल्याणका आधारमा राष्ट्रिय क्षयरोग उन्मूलन कार्यक्रमको जिम्मेवारी दिएको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनेको छ, प्राध्यापक श्री स्वामीनाथनले राष्ट्रिय क्षयरोग उन्मूलन कार्यक्रमको लक्ष्य हासिल गर्ने समग्र कार्यनीतिमा तकनिकी परामर्श प्रदान गर्नुहुनेछ। उत्तर प्रदेशका 6 जिल्लाका 200 भन्दा अधिक गाउँहरू बाढ़ीबाट प्रभावित भएका छन्। तीमध्ये अधिकांश तराई क्षेत्रका छन्। बाढ़ी प्रभावित क्षेत्रमा विद्यालय र कलेजहरू बन्द छन्। अर्कोतर्फ असममा बाढ़ीका कारण मृत्यु हुनेको संख्या 72 पुगेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र केन्द्रीय मन्त्री जितेन प्रसादले बाढ़ प्रभावित पीलीभीत र लखीमपुर खीरी जिल्लाको आज भ्रमण गर्नुहुनेछ। केरलाको तिरुअनन्तपुरममा प्रदेश भाजपाको विस्तारित कार्यकारिणी बैठकको समापन समारोहमा भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जगत प्रकाश नड्डाले भाजपा कार्यकर्ताहरूको समर्पण र प्रतिबद्धताले मोदी सरकारको तेस्रो कार्यकालको लागि मार्ग प्रशस्त भएको बताउनु भएको छ। केन्द्रले अलगाववादी समूह सिख फर जस्टिसमाथि लगाएको प्रतिबन्ध अझ 5 वर्ष बढाएको छ। यो कारवाही गैरकानूनी गतिविधि रोकथाम ऐन अन्तर्गत गरिएको हो। सरकारी विज्ञप्तिमा यो संगठन देशको अखण्डता र सुरक्षामा खतरा हुने गतिविधिमा संलग्न रहेको उल्लेख गरिएको छ। भारतले यस संस्थालाई आतंकवादी संस्था घोषणा गरिसकेको छ। राष्ट्रिय अनुसन्धान एजेन्सीले सिख फर जस्टिस विरूद्ध धेरैवटा मुद्दाहरू दर्ता गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रिय राजधानी दिल्लीको उत्तर पश्चिम जिल्लाको कारखानाबाट 9 बालिका र 14 बालक सहित 23 जना बाल मजदूरको उद्धार गरेको मीडिया रिपोर्टको आधारमा दिल्लीका मुख्य सचिव र पुलिस आयुक्तलाई नोटिस जारी गरेको छ। आयोगले 2 साताभित्र रिपोर्ट मागेको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्डले भारतीय टोलीका पूर्व खेलाड़ी गौतम गम्भीरलाई भारतीय टोलीको नयाँ मुख्य प्रशिक्षकका रूपमा नियुक्त गरेको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्डका सचिव जय शाहले नयाँ मुख्य प्रशिक्षकमा गम्भीरको नियुक्तिको घोषणा गरेका हुन्। महिला टी20 क्रिकेटको तेस्रो तथा अन्तिम म्याचमा भारतले दक्षिण अफ्रिकालाई 10 विकेटले पराजित गरेको छ। चेन्नईको एमए चिदम्बरम स्टेडियममा भएको म्याचमा भारतले 85 रनको लक्ष्य 10 ओभर 5 बलमा पूरा गरेको थियो। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी वर्षहरूमा भारत र रूसको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई रूसको सर्वोच्च नागरिक सम्मान Order of Saint Andrew the एपोस्टलबाट सम्मानित गरिएको छ। भारत र रूसले सन् 2030 सम्ममा व्यापार लक्ष्य 100 अरब डलर निर्धारित गर्न सहमत भएका छन्। रूसको सफल भ्रमण समाप्त गरेपछि प्रधानमन्त्री नरेन्द्र मोदी अस्ट्रिया पुग्नु भएको छ र भारतीय क्रिकेट कन्ट्रोल बोर्डले भारतीय टोलीका पूर्व खेलाड़ी गौतम गम्भीरलाई भारतीय टोलीको नयाँ मुख्य प्रशिक्षक नियुक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।